अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। म्याग्दीको रघुगंगा गाउँपालिका 2 भगवतीमा बृहत निःशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। रघुगंगा गाउँपालिका र नेलम्बो नेपाल पोखराको आयोजनामा 3 दिने स्वास्थ्य शिविर शुक्रबारदेखि आयोजना गरिएको हो। भगवती स्थित मुक्तिधाम माध्यमिक विद्यालयमा आयोजित शिविरमा विशेषज्ञ सहितको चिकित्सक र स्वास्थ्यकर्मीहरूले सर्वसाधारणलाई स्वास्थ्य परीक्षण तथा औषधिपचार सेवा प्रदान गरिरहेका छन्। शिविरमा हाड जोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर सुदर्शन आचार्य सहित 20 जना बढीको स्वास्थ्यकर्मीहरूको टोलीले बिरामी र सर्वसाधारणको स्वास्थ्य परीक्षण तथा उपचार गरिरहेका छन्। 3 दिने शिविरमा गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्मकै सर्वसाधारणलाई स्वास्थ्य परीक्षण र उपचार सेवा दिने प्रबन्ध मिलाइएको छ। बिरामीहरूलाई भिडियो एक्सरे, ECG, lab परीक्षणको सेवासँगै आवश्यक पर्ने औषधि निःशुल्क वितरण गरिएको छ।
रौगङ्गा गाउँपालिकाले आम रौगङ्गावासी नागरिकहरूको चाहिँ स्वास्थ्य क्षेत्रमा देखिएका चाहिँ जटिलताहरूलाई चाहिँ पहिचान गर्ने र ती पहिचान गरिएका जटिलताहरू सकेसम्म यही शिविरबाट नै चाहिँ सम्बोधन गर्ने र कतिपय नसकिएका चाहिँ रोगहरू पहिचान भएका छन् भने तिनीहरूलाई थप ती रोगी तथा दीर्घ रोगीहरूलाई थप उपचारको निम्ति चाहिँ सम्बन्धित निकायहरूमा सिफारिस गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ।
हाड जोर्नी तथा नसारोगको उपचार हुन्छ, अनि त्यस पछाडि आएर गाइने हुन्छ, अनि ENT हुन्छ, अनि छाला सम्बन्धी हुन्छ, अनि त्यस पछाडि आएर दाँतको उपचार हुन्छ। दाँतको चाहिँ दाँत भर्ने, दाँत सफा गर्ने, दाँत निकाल्ने, दाँतको जरैदेखि उपचार, दाँतको एक्सरे हुन्छ, अनि हामीसँग चाहिँ भिडियो एक्सरे हुन्छ, ECG हुन्छ, ल्याब छ। हामी चाहिँ यी यावतका सेवाहरू चाहिँ हामी यहीँ दूरदराजमा आएर चाहिँ यो मुक्तिधाम माध्यमिक विद्यालयमा हामीले 3 दिनसम्म सेवा दिन गइरहेका छौँ।
चिकित्सकबाट स्वास्थ्य उपचार सेवा लिन गाउँ छाडेर सदरमुकाम बेनी, बागलुङ, पोखरा जानुपर्ने बाध्यता शिविरले हटाएको भन्दै सर्वसाधारण खुसी भएका छन्। गाउँ गाउँमा वृद्ध वृद्धाहरू अति बिरामी नभएसम्म स्वास्थ्य संस्थामा उपचार गराउन नजाने र समयमै उपचार गराउन नसक्दा जटिल स्वास्थ्य समस्याबाट पीडित बन्नु परेकाले गाउँपालिकाले घर दैलो विशेषज्ञ स्वास्थ्य सेवा दिनका लागि निःशुल्क स्वास्थ्य शिविरलाई प्राथमिकतामा राखेको जनाएको छ।